सधैँ मलाई चाहिने मान्छे मात्रै मेरो साथी हुनुपर्छ, मलाई चाहिने मान्छे मात्रै मेरो मित्र हुनुपर्छ भनेर म सोध्छु भने चाहिँ म गलत सोच राखिरहेको छु कि। किनभने कहिलेकाहीँ मलाई त्यो मान्छे नचाहिरहेको हुनसक्छ, तर त्यो मान्छेलाई म चाहिरहेको हुनसक्छ नि त। त्यो बेलामा के सङ्गत गर्दै गर्दाखेरि सङ्गतको असर हुन्छ है, अभियसली सङ्गतको असर हुन्छ। सङ्गतको असर कस्तो खालको हुन्छ भन्दाखेरि यदि त्यो मान्छे एकदमै धेरै नेगेटिभ छ भने, एकदमै धेरै नेगेटिभ छ भने त्यसले पनि हामीलाई नेगेटिभतिर ढल्काउन सक्ने चान्सेस हाई हुन्छ। त्यो भन्दै गर्दाखेरि मैले कोही मान्छे अहिले एकदमै नराम्रो स्तरमा छ भने त्यसलाई चाहिँ मैले सबै नजरअन्दाज गरिदिनु भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एकदमै सेल्फिस पनि हुन जान्छ कि। किनभने कहिलेकाहीँ मलाई त्यो मान्छे नचाहेको हुनसक्छ पार्टिकुलरली मलाई फाइदा गर्नको लागि, तर त्यो मान्छेलाई चाहिँ म चाहेको हुनसक्छ कुनै न कुनै वेमा चाहिँ त्यो मान्छेलाई फाइदा गर्नको लागि। यो कुरा एउटा अन्डरस्ट्यान्डिङ आयो भने चाहिँ के हुन्छ भने हामी एकदमै सेलेक्टिभ भएर मलाई चाहिने मान्छे मात्र म राख्छु, मलाई फाइदा पुऱ्याउने मान्छे मात्र राख्छु भन्ने खालको सोच हुँदैन क्या। एज अ अलिकति सोच्न सक्ने क्षमता भएको मान्छे अनुसार चाहिँ के पनि हुनु पऱ्यो भन्दाखेरि कोही कुन लेभलमा हुन्छ, कोही कुन लेभलमा हुन्छ होइन। मभन्दा कोही तल छ भने उसलाई पनि साथी मान्न सकिरहेको छु, अथवा मभन्दा माथिकोलाई पनि साथी मान्न सकिरहेको छु भने माथिबाट म केही सिक्छु, तल म केही दिन्छु कि। नत्र चाहिँ के हुन्छ भने माथिबाट लिने मात्रै हुन्छ नि त, त्यो लिनेवाला मात्रै बन्यो भने it's not friendship. फ्रेन्डसिपमा त केही लिने हुन्छ, केही दिने हुन्छ, कहिलेकाहीँ केही नलिँदा पनि दिने हुन्छ, कहिलेकाहीँ केही दिँदा पनि हुन्छ नि, आफूले चाहिँ दिन नसक्ने पनि हुनसक्छ नि त होइन। फ्रेन्डसिप भनेको त्यो वेमा अगाडि बढ्ने हो क्या। फ्रेन्डसिप भनेको it's not all about ए मैले मात्रै के पाइरहेको छु, म यो मान्छेसँग साथी हुँदै गर्दा के पाइरहेको छु, म त्यो मान्छेसँग साथी हुँदै गर्दा के पाइरहेको छु भनेर सोचिरहेको छु भने it's not a friendship, it's a deal. अनि त्यो कुरालाई एकदमै बुझ्न जरुरी छ कि सधैँ मैले के पाइरहेको छु भनेर मात्रै सम्बन्ध जोड्नु हुँदैन। कहिलेकाहीँ म के दिइरहेको छु भने स्पेसल्ली चाहिँ सम्बन्धलाई स्ट्रङ बनाउनु छ भने जहिले पनि मैले चाहिँ के दिइरहेको छु भनेर जाने हो क्या, मैले के लिइरहेको छु, मलाई के फाइदा भइरहेछ भनेर गयो भने त्यो कहिले पनि फ्रेन्डसिप भएन। It's just त्यो तिमीले अरू कसैलाई युज गरिरहेको हो कि आफ्नो लागि। त्यही भएर एउटा इम्पोर्टेन्ट कुरा के हो भने कुनै पनि सम्बन्धमा, चाहे त्यो साथीको सम्बन्धमा होस्, कुनै पनि कम्युनिटीमा गएर आफूले गरेको कनेक्सनहरूको कुरामा होस् होइन, अभियसली अघि भने जस्तै realistic expectations to some extent ठिक छ, तर कुनै पनि ठाउँमा कुनै पनि सम्बन्धमा म के दिन सकिरहेको छु भन्ने कुरामा गयो भने चाहिँ त्यो चाहिँ मान्छेलाई लामो रेसको घोडा पनि बनाउँछ, किनकि राम्रो कुरा चाहिँ ल्याउन सक्छ कि। नत्र भने चाहिँ अब मेरै बारेमा मात्रै सोचिरहेको छु भने कसैले केही फाइदा पुऱ्यायो भने पनि म सेल्फिस भएर त्यसलाई पछि नागेर जान्छु, कसैले मलाई सोचे जस्तो एक्सपेक्टेसनमा केही मिट गरेन भने पनि म त्यो मान्छेलाई फेरि कुल्चेर जान्छु कि। भनेको मतलब दुवै वेमा चाहिँ म सेल्फिस हुने बित्तिकै मैले अरू मान्छेलाई नेगेटिभ तरिकामा युज गर्न सक्ने चान्सेस हाई हुन्छ। त्यसैले हरेक सम्बन्धमा चाहिँ मैले के फाइदा पाइरहेको छु भनेर सोच्नुभन्दा पनि मैले चाहिँ केही गर्न सकिरहेको छु कि, अथवा मैले गरेको कामले उहाँलाई अलिकति केही फाइदा हुन्छ कि भन्ने खालको इन्टेन्सन हुन्छ नि, सोच। मान्छे सबैले कुरा गर्छ इन्टेन्सन राइट हुनुपर्छ भनेर भन्छ होइन, तर कस्तो इन्टेन्सन राइट हो र कुन वेमा क्यारी गरिरहेको हुनुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र स्पेसल्ली सम्बन्धहरूमा त्यही हो, म के दिन सक्छु भन्ने हिसाबले सोच्यो भने अरू मान्छेलाई युज गरेर त्यसरी चाहिँ म अगाडि बढ्छु भन्ने खालको सोच आउँदैन कहिले पनि। जीवनको दौरानमा कहिले म माथि हुन्छु, कहिले तिमी माथि हुन्छौ, कहिले कोही अर्को मान्छे माथि हुन्छ होइन, जो पनि तलमाथि भएर आउन सक्छ। त्यो बेलामा आफूभन्दा तल भएको मान्छेलाई स्पेसली साथी बनाउनुपर्छ। माथि भएको मान्छेलाई खास साथी चाहिँदैन। किन चाहिन्छ? किनकि त्यो मान्छे अलरेडी माथि पुगिसकेको छ होइन। तर जो मान्छे तल भइरहेको छ, जो मान्छेलाई चाहिँ बरु सहारा चाहिरहेको छ, जो मान्छेलाई केही कुरा पाउन पायो भन्ने खालको एउटा सोच आइरहेको छ, त्यो मान्छेलाई खासमा चाहिने हो नि त साथी भनेको त। न त त्यो मान्छे डिप्रेस हुनसक्छ कि, अथवा त्यो मान्छेले आफूले आफूलाई होपलेस फिल गर्न सक्छ कि। त्यो बेलामा नेचुरल्ली आफू चाहिँ प्योर इन्टेन्सनको साथमा चाहिँ त्यो मान्छेसँग उभिएर केही हेल्प गर्न सक्यो अथवा केही राम्रो गर्न सक्यो भने त त्यो मान्छेको लागि त वरदानभन्दा कम भएन नि त। तर होइन, मलाई त एकदमै हाई लेभलको साथीहरू चाहिन्छ, यो चाहिन्छ भन्ने खालको सोच आएर त्यसपछि त्यो अनुसार मात्रै गयो भने चाहिँ मैले भलै केही समयको लागि कहीँबाट मैले केही फाइदा उठाउन सक्छु होला, तर मैले एक्चुअलिटीमा राम्रो मान्छेहरू चाहिँ आफ्नो लाइफमा मैले एज अ फ्रेन्ड चाहिँ पाउन सक्दिनँ। त्यसैले यो कुरा चाहिँ जहिले याद गर्नु पऱ्यो कि एकदम सेलेक्टिभ भएर मलाई चाहिँ फाइदा गर्ने मान्छे मात्रै चाहिन्छ भनेर सोच्ने होइन, कहिलेकाहीँ म फाइदा गर्ने मान्छे हुनुपर्छ भनेर सोच्नु पऱ्यो। जब म फाइदा गर्ने मान्छे हुन्छु भनेर सोचेर कुनै पनि सम्बन्धमा अगाडि गइन्छ, एज अ फ्रेन्डमा होस् अथवा प्रोफेसनलिजममा होस्, त्यो मान्छे जहिले पनि माथि जान सक्ने चान्सेस हाई हुन्छ। त्यही भएर त्यो खालको सोच चाहिँ डेभलप गर्नुपर्छ।